2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागरले हजुरको रक्षा गरून्। र आजको विशेष श्रृङ्खलामा मैले विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण विषयसँग जोडिएको छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र म 2083 साल यो विशेष गरेर ग्रह गोचरहरूको स्थितिहरू के कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईँको स्वास्थ्य, प्रेम, वैवाहिक, शिक्षा, दीक्षा, सन्तान आदि लिएर आफ्नो निजी कल कारखाना, कला, सङ्गीत यसमा लिएर तपाईँको लागि के कस्तो रहन्छ, यसका बारेमा हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ। 2083 सालको लागि तपाईँको दोषहरू, ग्रहहरूको दोषहरू मकर राशिका लागि के कस्तो रहेको छ, यसका बारेमा म निकै महत्त्वपूर्ण भविष्यवाणी गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। विशेष गरेर यहाँहरूले यदि कुनै चिना टिप्पण तपाईँले हेराउनु छ या केही देखाउनु छ भने पनि मलाई विशेष गरेर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। पूजापाठ, ग्रह, स्वस्ति, शान्ति, देश विदेश आदिबाट तपाईँले यदि हामीलाई प्रत्यक्ष रूपमा चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई विशेष गरेर जोडिन सक्नुहुनेछ स्क्रिनमा देखाएको नम्बरमा। र म विशेष गरेर यति बेला मकर राशि लिँदैछु। मकर राशिको व्यक्तिहरूका लागि 2083 सालको बारेमा हामीले चर्चा गरौँ। मकर राशिका व्यक्तिहरूका लागि नयाँ वर्ष सामान्यतः परिवेश र समृद्धिको वर्ष नै देखिन्छ, किनकि साढे सती अढाइएको कुनै प्रकारको दोष छैन, एउटा उचाइमा पुग्ने सम्भावनाहरू छन्। सुरुमा रोग र शत्रुजन्य समस्याहरू सङ्घर्षण बीचमा तपाईँको भाग्यले अवसर दिलाउने देखिन्छ। मध्यतिर केही समस्या परिस्थितिको बन्धक भएर तपाईँ सफलताको उचाइमा पुग्न सक्नुहुन्छ। सौभाग्य प्राप्ति हुनेछ। वर्षभरि बृहस्पतिको प्रभावले कमजोर हुँदा आधारभूत आवश्यकतामै तपाईँको समय बित्नेछ। रोग भोग अभ्यास सम्बन्धी समस्यासँग जुझ्नुपर्ने र सङ्घर्ष गर्नुपर्ने योगहरू छन्। देवगुरु बृहस्पतिको राशि सङ्क्रमण नजिकै जाँदा तपाईँलाई सङ्कट समस्याको सामना तहको विभिन्न पातलिँदै जानेछ। अवसरको पर्खाइमा बस्नुहुने व्यक्तित्वहरूका लागि उपलब्धि स्रोत साधनको जुट्न सक्ने र जेठ 19 गतेबाट देवगुरु बृहस्पति तपाईँको लागि विशेष गरेर दाम्पत्य प्रास्थानमा तपाईँको प्रवेश गर्ने भएका कारण विभिन्न अवसरहरू दैनिक दिनचर्यामा सुधार, एकपछि कामबाट बाधा हट्नुका साथसाथै पुराना समस्या समाधान हुनेछन्। नयाँ अवसरहरू प्राप्ति हुनेछ। पेसा, व्यापार, व्यवसायले उचाइको बाटोमा लानेछ। सामाजिक रूपमा ख्याति बढ्नेछ र मेहनतले गर्दा नोकरीमा प्रवेश, पदोन्नति अनुकूल रहनेछन्। स्थान प्राप्ति हुनेछ। बलियो सम्भावना छ। घरमा मङ्गलिक कार्य सम्पन्न हुनेछन्। यो समयमा धर्म परोपकारी काममा प्रवृत्ति भइनेछ। भाग्यले असल प्रेम पात्रहरू जुटाउनेछ भने एक्लो जीवनमा पूर्णता तपाईँलाई एउटा साथ सहयोगहरू प्राप्ति हुनेछ। प्रयत्न गर्दा देश विदेशको यात्राका योगहरू विशेष गरेर आफूले देखिएको छ। यो वर्ष विदेशमा सफलता प्राप्ति गर्न सकिन्छ। कार्तिक 12 गते पछिको समयमा कष्टभावमा जाने बृहस्पतिले काममा अलिकति अड्किने, रोकिने, काममा बाधा हुने, मन अशान्ति रहने, कता कता धन सम्पत्ति हानि, पारिवारिक जीवनमा पनि पार्टनरमा पनि मनमुटावको स्थितिहरू, कर्मफल प्राप्तिका लागि सम्भावना छ। सानो कमी कमजोरीले तपाईँले त्यही कामलाई दोहोऱ्याएर गर्नुपर्ने स्थिति, समयमा बेलामा तपाईँ अलिकति सजग हुन सक्नु भएन भने त्यो देखिन्छ। मित्रता र यसै गरी परिस्थिति आउँछ, आफन्तसँगको दूरी बढ्न सक्छ भने सम्भावना प्रेम मित्रतामा पनि बन्धनमा कमजोरी हुन सक्छ। प्रतिकूल समयमा भगवान शिवको आराधना, शिवको पूजा, भगवान शिवको आराधना गरेर अगाडि बढ्नुपर्छ। राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। कुनै प्रकारको वाद विवाद, अप्ठ्यारा परिस्थिति, समस्यालाई समाधान गरेर अगाडि बढ्नुपर्छ। र यसमा चाहिँ तपाईँले जस्तै बङ्गालामुखी भगवती पूजा आराधना गर्नुहोला। माघमा पुनः दाम्पत्य जीवन बृहस्पति प्रभावनले तपाईँका अधुरा कार्यहरूलाई पूर्णता दिने अवसरहरू प्राप्ति हुनेछन्। मेहनतले तपाईँले कुनै पनि कामहरू गर्नुहोला र अर्को कुरा कुनै पनि कामलाई अधुरो नछोड्नुहोला र यसले पूर्णता तपाईँको दाम्पत्य जीवनमा अधुरा जति पनि समस्याहरू थिए ती अन्त हुनेछन्, पूर्णता अवसरहरू पाउनुहुनेछ। मेहनतले गर्दाखेरि पहिलेको योजनाहरू कार्यान्वयनहरू हुनेछन् र यो वर्ष शनिदेवको कारणले उद्योग धन्दा पराक्रम भावमा रहने हुनाले वर्षभरि नै विभिन्न अवसरहरू प्राप्ति भइरहनेछन्। भौतिक स्रोत साधनहरू जुट्नमा सफल भइनेछ र नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। कर्मयोगले सदैव लक्ष्यको मार्ग अवलम्ब गर्नेछ। सेवा तथा परोपकारी कर्मले प्रसिद्ध दिलाउनेछ। तपाईँको पेसा, व्यापार, व्यवसाय उपलब्धि प्राप्ति हुने देखिन्छ, सम्भावना देखिएको छ। वर्षभरि मेहनतले तपाईँको लागि काम गर्नुहोला। वर्षको पूर्वधाईमा धन सम्पत्ति र उत्तरधाईमा मानसिक तनाव पनि रहन सक्छ। राहुले वाद विवाद लक्ष्यता, फुजुल खर्च निम्ताउने देखिन्छ। प्रतिकूल समयमा आफन्त समेत टाढिने देखेका छन्। बोली व्यवहारमा आफन्त संयमता रहने देखिन्छ र स्वयं तपाईँको लागि के छ भन्दाखेरि ईर्ष्या गर्नेहरू शत्रुबन्ध व्यवहार गर्न थाल्नेछन्। आफ्ना कमी कमजोरीहरूमाथि खेल्नेहरू सक्रिय हुँदा व्यवहारमा सजग रहनुपर्नेछ। सानो स्वार्थ अगाल्दा साथीभाइ टाढिनेछन्। केतुको प्रभावले स्वास्थ्य समस्याहरू आउन सक्छ। मङ्गल सुरुमा अनुकूल देखिए तापनि असोजदेखि अवस्थता, वाद विवाद, चोटपटकको कारक रहनेछ। प्रतिकूल मङ्गलले दुर्घटना, चोटपटक, वाद विवाद, हैजा, पित्तदोषसँग सम्बन्धित समस्या निम्ताउने हुँदा निकै सजग रहनुपर्ने अवस्था पनि तपाईँलाई देखिन्छ। र यसमा चाहिँ स्वयं सदैव तपाईँले समयमित व्यवहार गर्न गणेशजीको पूजा आराधना गर्नाले सम्बन्धित जोखिमबाट बच्ने सकिने देखिन्छ। सौरमास अनुसार असार, कार्तिक, मङ्सिर, चैत्र महिनामा विशेष लाभदायक रहनेछ भने वैशाख, भदौ, पुस महिनामा स्वास्थ्य र व्यवस्थापन सन्तुलन राख्न समाधान रहनुहोला। एकदमै राम्रो प्रतिफल, परिणाम, शुभ फल तपाईँलाई भाग्यले साथ दिन सक्छ। र मकर राशिको जति पनि हुनुहुन्छ 2083 को लागि शुभ वर्ष रहे तापनि वर्षको अधिकांश समय पराक्रम भावमा गोचर गर्ने शनिले भौतिक स्रोत साधन प्रयोग मार्फत तपाईँले धन सम्पत्ति मनङ्गे आर्जन गर्न सकिने, लिन सकिने, लाभ लिन सकिने, राज्यसँग नजिक भई कामहरू गर्न सकिने, जस्तै राजनीतिक, समाजसेवा, ठेक्कापट्टा, गाडी, इन्जिनियरसँग सम्बन्धित काम, आम्दानीको स्रोतहरू बढेर जानेछ र सरकारी जागिर नियुक्त तथा सुगम स्थानान्तरको गतिलो योगहरू पनि धेरै देखिएको छ। टेक्निकल वा आइटीसँग सम्बन्धित काम, विषयवस्तु, शिक्षा लाभहरू लिन सकिन्छ। दाजुभाइ, भाइ बन्धु भरपुर सहयोगको योग छ तथा स्त्रीवर्गबाट पनि सहयोग पाइनेछ। लामो समयदेखि रोकिएका बसेका कामहरू समाधान हुनेछन् र मुद्दा आफ्नो पक्षमा फैसला हुन सक्ने योगहरू देखिएको छ। यस वर्षको अधिकांश समय देवगुरु बृहस्पति, राहु, केतु अनुकूल रहनाले व्यापार, व्यवसाय, शेयर बजार तथा उद्योगमा पनि थप लगानी गर्ने वातावरण बन्नेछ भने प्रशस्त नाफा कमाउन सकिने देखिन्छ। मित्रता र प्रेमको बन्धन कसिनुका साथसाथै सुमधुर दाम्पत्य एवं सन्तान सुख प्राप्ति हुने ग्रहको योग एकदमै बढी छ। माया प्रेम गर्ने जोडीहरूका लागि आफ्नो सम्बन्धलाई विवाहित या प्रमाणित गर्न सकिने या रिलेसनमा हुनुहुन्छ भने विवाह हुन सक्ने योग छ। खोज तथा अनुसन्धानको क्षेत्र तथा पढाइ लेखाइ भने जस्तो नतिजा निकाल्न सक्ने देखिन्छ। रमाइलो पारिवारिक यात्राको अधिक सम्भावना छ भने तपाईँको व्यापार व्यवसायका विस्तारको लागि एउटा अथवा धार्मिक तथा शिक्षाको लागि देश विदेशको यात्रा गर्न सकिने देखिन्छ र साथमा लेखन, कला, साहित्यको क्षेत्र काममा एउटा कलम चलाउनेहरूका लागि शुभ वर्ष रहेको छ। बोलीको प्रभाव बढेर जानेछ। थोरै बोलेर धेरै लाभ लिन सक्नुहुनेछ। भाग्यले घर, जग्गा लगायत स्थायी सम्पत्तिहरू पनि तपाईँलाई दिलाउन सक्ने देखिन्छ। र यो वर्ष भाद्र 18 गतेबाट पुस 17 गतेसम्म शुक्रले केन्द्रमा रही मालव्य नामको एउटा पञ्चमहापुरुषको योग निर्माण गरिदिनेछ, जसले गर्दा तपाईँको मेहनतले घर, जग्गा, जमिन, सम्पत्तिहरू जोडिनेछ र टाढिएका आफन्तहरू पुनः भेटघाट गर्नेछन् र माताभूमिप्रति श्रद्धाभाव बढ्नेछ। गीत, सङ्गीत, कला, मोडलिङ, कलाकार क्षेत्रहरूका लागि यो मकर राशिका व्यक्तिलाई IT, engineer फिल्डहरूमा काम गर्नेहरूका लागि समयले साथ दिनेछ। आर्थिक दृष्टिकोण कार्तिक महिना, असार महिना, चैत्र महिना यी विभिन्न उत्तम रहन सक्ने सम्भावनाहरू तपाईँका जीवनमा प्रशस्त देखिएका छन् र यो कुरालाई पनि विशेष फलो एउटा तपाईँले गरेर अगाडि बढ्नुहोला। र समग्रमा अन्तिम अवस्थामा हामी पुगिसकेका छौँ। यो बेला मकर राशिको व्यक्तिको बारेमा मैले चर्चा गर्दैछु। मकर राशिका व्यक्तिहरूलाई यो वर्ष राम्रो वर्ष हो। साझेदारी, व्यापार, सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। व्यापार व्यवसायको वर्गबाट समझदारी तथा राजनीतिक जनसम्पर्क सम्बन्धित मामिलाहरूमा आफ्नो पक्ष बलियो हुने देखिन्छ। साझेदारी व्यापार, साझेदारीसँग आपसी सम्बन्ध राम्रो रहनेछ। भविष्यलाई लिएर व्यापार व्यवसाय विस्तारका लागि योजना बनाउन सक्ने सम्भावना छन्। शनि शुभ रहनाले गुमेको धन सम्पत्ति हात लागि हुनेछ, सम्पत्ति बढ्नेछ भने जोस जागरमा वृद्धि हुनेछ। वैदेशिक रोजगारबाट राम्रो फलको प्राप्ति हुने गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा जोखिम लिन हतार नगर्नुहोला। दीर्घकालीन सोचका साथ गरेका लगानीले जीवनमा तपाईँको स्थायित्व सफलता लिएर आउने देखिन्छ र राहु केतुको प्रभावले धन बोलीमा सकारात्मक प्रभाव पर्नेछ र आर्थिक पक्षमा आकस्मिक धनको वृद्धि हुनेछ। वैदेशिक यात्रालाई अनलाइन व्यवसाय नयाँ क्षेत्रबाट आम्दानीहरू बढ्न सक्छन् र पारिवारिक दृष्टिकोणबाट केही तनाव, गलतफहमी यी समस्याहरू आउन सक्छन् र पारिवारिक सदस्यसँग दूरी बढ्नेछ र वाद विवादको सम्भावना रहेको छ। धनको विषयलाई लिएर वाद विवाद पर्न सक्छ र धैर्य र समाधान सम्बन्धलाई सन्तुलन राख्न मद्दत गर्नेछ। आफूले पाएको कुरामा असन्तुष्टि हुने बढ्ने यो कुराहरू बढिरहेका छन्। त्यसले लामो लोभमा तपाईँ वृद्धि हुन सक्छ। त्यसका कारणले तुरुन्त अनुशासन, नैतिकता, धैर्यता, जीवनमा प्रगति, उन्नति, तपाईँको जीवनमा प्रगति, पढाइ लेखाइमा राम्रो सम्भावनाहरू विभिन्न कारणहरू छन्। र स्वास्थ्यको दृष्टिकोणले यो वर्ष सामान्यतः रहेको छ। मादक पदार्थ सेवनबाट जोगिनुहोला। स्वास्थ्य, आँखा सम्बन्धी रोग, बिमार, मौसमी प्रभावहरू, बिरामीहरू यी विभिन्न छन्। वैशाख यात्रा हुनेछ। आर्थिक स्थिति कमजोर छ। जेठमा नसासँग सम्बन्धितको योग छ। आपसमा असारमा शत्रुनाशको योग छ। सुख वृद्धि हुनेछ। श्रावणमा धनलाभ, कार्यसिद्धि, भदौमा पारिवारिक समस्या, चिन्ता, रोग, असोजमा मान सम्मानको वृद्धि र कार्तिकमा चिताएको कामहरू बन्ने, धार्मिक यात्राको अवसर र मङ्सिरमा धनलाभको र शत्रुनाशको योगहरू र पुसमा सम्बन्धी स्वास्थ्य र माघमा प्रतिष्ठा बढ्ने र वा स्वास्थ्यले साथ दिने, फागुनमा आर्थिक लाभ र वैदेशिक क्षेत्रतिर सफलता र चैत्रमा पराक्रमको वृद्धि हुनुका साथसाथै मानसिक तपाईँको लागि शान्तिको योगहरू देखिएको छ। यो विशेष गरेर 2083 सालको मकर राशिका व्यक्तिहरूलाई रहेको छ। राधेश्याम, हर हर महादेव भन्दै म यो राशिफलबाट।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।